नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। हामीले विभिन्न क्षेत्रबाट तपाईँलाई सन्देश दिनुको निम्ति बोलाएका हुन्छौँ र आज हामी थियौँ आउनुभएछ एकता, खास तौरमा नेपाल कम्युनिस्ट पार्टी एकता अभियानका सचिव बाबुराम थापाजी हुनुहुन्छ। बाबुरामजी, हाम्रो एनबिआई न्युजमा तपाईँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
बाबुरामजी, खास तौरमा अहिले तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेका युवा नेता हुनुहुन्थ्यो र अहिले तपाईँ अभियानमा सचिवको पद लिएर अभियानलाई तपाईँ दुवै पार्टी खास तौरमा मिलाउनेपट्टि जानुभएको छ। अहिले अभियानको कार्यदिशा के छ त्यो विषयलाई हाम्रो दर्शकलाई बताइदिनुहोस्।
अहिले तपाईँले प्रश्नमा चाहिँ के छ भनेदेखि फाल्गुन 23 गते सर्वोच्च अदालतको फैसला पछाडि
हजुर
पहिलाको अवस्था कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रका बीचमा जुन एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण भएको थियो, फाल्गुनको 23 गते सर्वोच्च अदालतको फैसलाभन्दा पछाडि 2075 साल जेठ 3 गते भन्दा पूर्वको अवस्थामा पुगेको छ र अहिले नेकपा एमाले भित्रको एकतालाई बलियो बनाउनका लागि यसको चाहिँ नेतृत्व पङ्क्तिमा पार्टी एकताको भावना मर्म अनुसार अगाडि बढ्ने, पार्टीमा सैद्धान्तिक वैचारिक बहस संवाद चाहिँ सञ्चालन गर्ने र पार्टीका नेतृत्वमा रहेका नेताहरूका बीचमा हार्दिकता को भावना विकास गर्ने चाहिँ काममा पार्टी एकता अभियान अहिले केन्द्रित छ।
हजुर हजुर। संयोजकमा वामदेव गौतमजीको भूमिका एउटा अग्रपंक्तिमा छ र अहिले दुवै पक्षले कोसिस छ कि वामदेवजीले मिलाउनुहुन्छ कि भन्ने आशामा छन् सबै नेताहरू, त्यो विषयलाई के भन्नुहुन्छ?
मुख्य कुरा त पार्टीमा अहिले देखिएको जुन विवाद छ,
हजुर
विभाजन उन्मुख जुन विवाद छ, पार्टीका नेतृत्वमा रहेका नेताहरूले राजनीतिक संस्कारभन्दा धेरै तल झरेर आरोप प्रत्यारोप गर्ने जुन चाहिँ परम्परा, एउटा खराब परम्पराको चाहिँ जबरजस्त विकास हुने काम को सङ्केत देखा परिरहेको छ। त्यसलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउनका लागि र पार्टीभित्रको विवादलाई चाहिँ मिलाउनका लागि त्यो क्षमता कमरेड वामदेव गौतमसँग छ र उहाँले त्यही हाइटबाट अहिले पार्टीको नेतृत्वमा रहेका नेताहरूसँग संवाद गरिराख्नु भएको छ।
हजुर। बाबुरामजी, तपाईँलाई लाग्छ कि अहिले खास तौरमा दुई तिहाईको बहुमत हुँदा पनि जुन हिसाबले जनताले नेपाल कम्युनिस्ट पार्टीलाई सरकार सत्तामा बसालेको थियो, अहिले यो भत्ताभुङ्ग देख्दाखेरि भोलि बिहान जनताको दैलोमा जाँदा कुन हैसियत लिएर जाने, कुन आशा र उम्मिद लिएर जाने, त्यो तपाईँलाई खास तौरमा पुरा सिङ्गो नेपाल कम्युनिस्ट पार्टीलाई लाग्दैन?
तपाईँले बहुत गम्भीर प्रश्न गर्नुभएको छ हेमन्तजी। वास्तवमा 2074 सालमा सम्पन्न निर्वाचनमा नेपाली जनताले लामो समयदेखि सुरु भएको राजनीतिक अस्थिरतालाई अन्त्य गर्नका लागि, राजनीतिक स्थायित्व कायम गर्नका लागि कम्युनिस्ट पार्टीलाई भारी मत दिएर विजय गराए। दुई तिहाई नजिकको जनमत नेपालका कम्युनिस्ट पार्टीले प्राप्त गरे। त्यो विश्वको कम्युनिस्ट आन्दोलनमै एउटा उदाहरणीय चाहिँ परिणाम चाहिँ थियो। तथापि 75 साल जेठ 3 गते पार्टीले एउटा एकता अगाडि बढाउने काम गर्यो र यो एकतालाई तल्लो तहसम्म एकताका बाँकी रहेका सबै प्रक्रियालाई सम्पन्न गर्ने अभियानमा पार्टी नेतृत्व लाग्नु पर्थ्यो। मूलत पार्टी दुईटा नेताहरू, दुईटा अध्यक्षको यो सुझबुझको कमीका कारणले गर्दाखेरि, उहाँहरूको सत्ता लोलुपता, पद लोलुपता र अहङ्कारका कारणले गर्दाखेरि कम्युनिस्ट पार्टी विभाजनको अवस्थामा पुगेको छ। यो बहुत दुःखद चाहिँ परिणाम हो, दुःखद घटना हो।
हजुर, तपाईँलाई के लाग्छ अबको अभियानले चालेका कदमहरूलाई सरकारले कतिको मनन गरेको छ या पार्टी या सत्ता पक्षमा जो सत्तामा हुनुहुन्छ उहाँहरूले कतिको विश्वास गर्नुभएछ कमरेड वामदेव गौतमजीपट्टि?
मुख्य कुरा त मैले अघि पनि उठाएँ कि वास्तवमा सर्वोच्च अदालतको के अरे फाल्गुन 23 गते भन्दा पहिलाको अवस्थाभन्दा बिल्कुल अहिले फरक छ कि पार्टीलाई दुईटा कम्युनिस्ट पार्टीहरू नेकपा एमाले केन्द्रलाई पूर्ववत अवस्थामा चाहिँ फर्काउने जो फैसला सर्वोच्च अदालतको आएको छ, त्यो फैसला भन्दा पछाडि सर्वोच्च अदालतले गरेको फैसलालाई वास्तवमा त्यसलाई सम्मान गर्दै पार्टीको नेतृत्व, मैले यता नेकपा एमालेतिर कुरा गरेँ कि नेकपा एमालेको नेतृत्व सम्माननीय प्रधानमन्त्री पार्टीको अध्यक्षले पार्टीभित्र चाहिँ आन्तरिक छलफल गर्ने, परामर्श गर्ने, बहस गर्ने गर्नुको बदला 28 गते आफ्नो समूहको एउटा भेलाबाट चाहिँ त्यो भेलालाई चाहिँ पार्टी केन्द्रीय कमिटीको बैठकको उहाँले चाहिँ के रूपमा लिएर जुन निर्णय गर्नुभयो, बिल्कुल त्यो निर्णय पार्टीको विधान सम्मत छैन, विधानभन्दा बिल्कुल फरक ढङ्गले उल्टो बाटोमा पार्टीको नेतृत्व हिँडेको छ कि हामीले 71 सालमा सम्पन्न गरेको पार्टीको 9 राष्ट्रिय महाधिवेशन अरू पदाधिकारी नरहने भन्ने कुरा त्यो विधानमा कहीँ पनि उल्लेख गरेको हुँदैन। त्यसैले त्यो ढङ्गले विधानलाई अपव्याख्या गरेर पार्टीको नेतृत्व अगाडि बढ्नु यो पार्टीको आन्दोलनमा, पार्टी इतिहासमा, समग्र चाहिँ देशको चाहिँ प्रजातान्त्रिक आन्दोलनमै यसले चाहिँ राम्रो सङ्केत देखिरहेको छैन।
बिल्कुल बाबुरामजी, अब 667 जनाको तपाईँको टिम छ अभियानमा भनी अब भविष्यमा कार्यदिशा कुन तर्फ जाँदै हुनुहुन्छ र ती 667 जनालाई सन्देश दिँदै र तमाम तपाईँका विश्वमा रहेका खास तौरमा कार्य सम्पादनमा र तपाईँसँग अभियानमा जोडिएका जति जनताहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, उहाँ तमामलाई सन्देश दिँदै तपाईँ दुई शब्द राखिदिनुहोस्।
मुख्य कुरा हामीले 751 जनाको केन्द्रीय समिति र 175 जनाको चाहिँ कार्य सम्पादन समिति निर्माण गर्ने चाहिँ घोषणा, यसको घोषणा हामीले माघको 14 गते गरेका थियौँ।
हजुर
काठमाडौँमा वृहत चाहिँ कार्यकर्ता भेला मार्फत यसको यो अभियानको घोषणा हामीले गरेका थियौँ र अहिले हामीले 77 जिल्लाका जिल्ला इन्चार्जहरू मार्फत सबै जिल्लामा पार्टी एकता के का लागि, किन र कसरी भन्ने हामीले जो अवधारणा पत्र तयार गरेका छौँ, यो अवधारणा पत्र सबै जिल्लामा हामीले चाहिँ पुर्याइसकेका छौँ र पार्टीको यो एकता अभियानको सम्बन्धित जिल्लामा भएका केन्द्रीय सदस्यहरूले आपसी संवाद गर्दै, छलफल गर्दै धेरैवटा जिल्लामा पार्टी एकता अभियानको जिल्ला समन्वय समिति निर्माण गर्नुभएको छ र पार्टीको नेकपा एमालेको दुईटै पक्षका जिल्ला तहका, प्रदेश तहका नेताहरूसँग संवाद गर्ने, पार्टी एकताका लागि दबाब सिर्जना गर्ने, पार्टी एकताका लागि कसरी हुन्छ यसको चाहिँ वातावरण तयार गर्ने काम उहाँहरूले गरिराख्नु भएको छ र त्यसै गरी केन्द्रमा हामीले विभिन्न विभागहरू बनाएका छौँ र सबै केन्द्रदेखि केन्द्रमा आदरणीय कमरेड वामदेव गौतम जो संयोजक हुनुहुन्छ उहाँको तहदेखि तल गाउँ तहसम्मका सबै साथीहरू अहिले पार्टी एकता अभियान, पार्टी एकताको भावना, यसको मर्मलाई उजागर गर्दै देशव्यापी रूपमा परिचालित हुनुभएको छ र हामी पार्टीको एकता अभियानलाई जो जहाँ छ त्यही ठाउँबाट पार्टी एकता अभियानलाई चाहिँ सम्पन्न गरौँ, सञ्चालन गरौँ भन्ने उद्घोष गरेर देशका 77वटा जिल्लामा 753वटै स्थानीय तहमा आज पार्टी एकता अभियानको सन्देश लिएर हामी अगाडि बढिरहेका छौँ। धेरै ठाउँमा हामीले छलफल परामर्शहरू गरिरहेका छौँ र म यहाँ के आग्रह गर्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भने पार्टी विभाजित भएर होइन, एकीकृत कम्युनिस्ट पार्टीले मात्रै यो मुलुकका समस्याहरू समाधान गर्न सक्छ, गरिबीलाई अन्त्य गर्न सक्छ, समृद्धको यात्रा तय गर्न सक्छ। त्यसर्थ एकीकृत पार्टी निर्माण गर्ने सन्दर्भमा सबै साथीहरू जो जहाँ हुनुहुन्छ त्यही ठाउँबाट विगतका तिता चाहिँ पीडा अनुभवहरूलाई त्यसलाई हटाएर त्यसलाई चाहिँ अहिले बिर्सिएर पार्टी एकता यो देशको लागि, यो जनताको लागि, सिङ्गो राष्ट्रको लागि यो पार्टी एकताको अभियानलाई अगाडि बढाउन सक्यौँ भने, एकीकृत पार्टीलाई अगाडि बढाउन सक्यौँ भने साँच्ची नै हामीले समृद्ध नेपाल निर्माण गर्न सक्छौँ भन्ने जो हामीले हिजो सपना बाँधेको थियौँ त्यो सपनालाई पुरा गर्नको लागि पनि आज चाहिँ पार्टी एकता अभियान देशव्यापी रूपमा सञ्चालन गर्नका लागि सबैले जो जहाँ छ त्यो उही ठाउँबाट पार्टी एकता अभियानको सदस्य नभएका पार्टी नेकपा एमालेका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि तपाईँहरू यो या ऊ गुटमा चाहिँ तपाईँको अहिले विभाजित हुनुहुन्छ, तर विभाजित कम्युनिस्ट पार्टीले, विभाजित एमाले फेरि पनि सफलता प्राप्त गर्न सक्दैन, त्यो असफल नै हुने हो। त्यसैले हामीले सफलता प्राप्त गर्नका लागि हिजो जनतालाई बाँडेका सपनाहरू पुरा गर्नका लागि एकीकृत एमालेलाई अगाडि बढाउनुपर्छ, एकीकृत एमाले निर्माण गर्ने कुरामा अगाडि लागौँ। हिजोका चाहिँ हामी बिचका त्यस्ता केही चाहिँ वैमनस्यताहरू के भने त्यसलाई मोमो गर्दै फेरि एकीकृत पार्टीमा एकीकृत अभियानलाई पार्टी निर्माण गर्ने अभियानलाई अगाडि बढाउनका लागि चाहिँ म विशेष आग्रह अनुरोध गर्दछु। र मुख्य कुरा हाम्रो कार्यदिशा भनेकै नेकपा एमाले भित्र जुन खालको चाहिँ विभाजित अवस्थाको नेकपा एमाले देखिँदैछ, यसलाई एकीकृत नेकपा एमाले निर्माण गर्ने नै हो हाम्रो मुख्य चाहिँ अहिलेको उद्देश्य।
बिल्कुल, यहाँ हुनुहुन्थ्यो बाबुराम थापाजी, एकता अभियानका सचिव र नेपाल कम्युनिस्ट पार्टी एमालेका युवा नेता, र हाम्रो एनबिआई न्युजमा आएर तपाईँलाई सन्देश दिनुभयो र हामीले फेरि बोलाउने बाचासहित हामीले उहाँसँग अहिले बिदा दिन्छौँ र हाम्रो एनबिआई न्युजमा आएर तपाईँले केही थोरै समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हेमन्तजी, मलाई पनि यहाँले आफ्ना धारणा राख्ने जो अवसर दिनुभयो, यहाँलाई, यहाँको चाहिँ अनलाइनलाई म विशेष धन्यवाद व्यक्त गर्छु। हस्, धन्यवाद।
हजुर, नमस्ते।